नि सोध्न सकिन्छ, कुरा गर्न सकिन्छ, भन्न सकिन्छ, सेयर गर्न सकिन्छ। सेयर गरेपछि त केही न केही सोल्युसन त निस्किन्छ नि। जस्तो सुकै समस्याको पनि समाधान छ कि, जस्तो सुकै समस्याको पनि समाधान छ। तिमीले यो याद राख। तिमीले त्यो कुन तिमीलाई कसलाई भन्न सहज हुन्छ त? मलाई भन्न सहज हुन्छ कि मलाई साथीभाइलाई भन्न गाह्रो हुन्छ भने एकजना मान्छे त हुन्छ नि तिमीले भन्न सक्ने। कोही भएन भने तिम्रो रिकभरिङ एडिक्ट, उसले त तिम्रो कुरा कोही पनि बाहिर फैलाएर त हिँड्दैन नि, उसले तिम्रो केही न केही त तिमीलाई जवाब दिन्छ नि, केही न केही सल्युसन दिन्छ नि। त्यस कारण आज उसले भन्न खोजेको के भन्दाखेरि सिक एज our secrets, हाम्रो सेक्रेट्सले नै हामी फिलिङ्सले नै गएर चाहिँ हामी फेरि नसामा ठोकिन जाने हो। त्यस कारण यस्ता चिजहरू चाहिँ हामी कहिले पनि नराखौँ, सबै कुरा हामी सेयर गरौँ। यो गर्दै गर्ने बानी बस्छ। त्यसपछि तिमीले एकचोटि गर न, त्यसपछि एकचोटि गरिसकेपछि तिमीले सेयर गरेर काम कुरो मिलेपछि तिमीले त्यसपछि कुनै पनि कुरा राख्दैन भए त्यो बानी हुन्छ। जे पनि कुरा सेयर गरिहाल्ने, आफूबाट भएन अर्कालाई सेयर गरिहाल्ने, सहयोग मागिहाल्ने। त्यो हुँदै गर्दा तिमी दुःखी नै हुन्न, तिमी दुःखित हुँदै तिमीले एकचोटि मात्रै सेयर गर्ने बानी गर त। तिमीले केही पऱ्यो कि तिमीले फोन गरिहाल्छौ र भन्दा यस्तो के गर भनेर मलाई भनिहाल्छ। मबाट भएन भने मैले तिमीलाई अर्को व्यक्तिसँग सोधेर भए पनि अथवा तिमीलाई फलानासँग कन्ट्याक्ट गरेर तिम्रो काम बन्छ भनेर मैले भनिदिन्छु। केही न केही सल्युसन निस्किन्छ के। अब हामी गर्दैनौँ, नगर्ने बानी भएपछि नगर्ने बानी हुन्छ, नगर्ने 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 नगर्दा नगर्दा दुखित भएर त्यो मान्छे गयो। अब केही न केही कारण त हुन्छ नि, अथवा घर बसिरहँदा बोर भइरह होला, त्यहाँबाट के गरौँ कसो गरौँ हुन्छ, त्यहाँबाट चाहिँ नि त्यसै अर्को रिकभरिङ साथी सफरिङवाला भेटिदिन्छ, भेटेपछि ऊ गयो त्यहीँ ठोक्यो गयो त्यहीँ। त्यस कारण आज दसबडीले भन्नको कुरा के भन्दाखेरि कुनै पनि सेक्रेट्स यस्ता कुराहरू तिमीले मनमा नराख, सेयर गर। आफ्नो कुनै पनि समस्याको समाधान छ, सेयर गर, तिमीले केही न केही सल्युसन पाउँछौ भन्न खोजेको छ आज दसबडीले। Thank you sir.
Thank you.